नमस्कार, फिल्मी फन्दा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई नेपाली चलचित्र क्षेत्रकी नायिकाहरूको बारेमा विशेष जानकारी प्रस्तुत गर्न गइराखेका छौँ। नेपाली चलचित्रकी नायिकाहरू विशेष समारोह अथवा सार्वजनिक कार्यक्रमहरूमा पुग्दा आफूले लगाएको पहिरनलाई वास्ता नगर्दा कहिलेकाहीँ फन्दामा पर्ने गरेकी छिन्। आज हामी त्यस्तै फन्दाको बारेमा जानकारी गराउन गइराखेका छौँ। हामी कुरा गर्न गइराखेका छौँ चलचित्र प्रेम गीत 2 की नायिका अश्लेशा ठकुरीको बारेमा। चलचित्रको प्रचार प्रसारको लागि कन्सर्टसहित नेपाल भ्रमणमा निस्किएको प्रेम गीत 2 नेपालगञ्जमा आइतबार राति पुगेको थियो। नेपालगञ्जमा पनि चलचित्रका टिमले कन्सर्टको आयोजना गरियो। कन्सर्ट चलचित्रकै गीतमा भइरहेको थियो र उक्त गीतमा चलचित्रका नायक प्रदीप खड्का र नायिका अश्लेशा ठकुरी नृत्य गर्न तयारी अवस्थामा रहेका थिए। जब नृत्य सुरु भयो, केही दर्शकहरू जोसिएका थिए भने केही दर्शकहरू जिब्रो टोक्न थालेका थिए। कारण हो नायिका अश्लेशा ठकुरीको भित्री वस्त्र देखिनु। नाच्दा नाच्दै अश्लेषाको गोप्य अङ्ग देखिन थालेपछि हङ्गामा भयो, तर अश्लेषाले पत्तै पाइनन्। नेपालगञ्जका केही मिडियाले उक्त सिनलाई आफ्नो क्यामेरामा कैद गरे र अहिले यो फोटोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। कतिपयले सामाजिक सञ्जालमै गाली गलोज गरेका छन् भने कतिपयले जानी नजानी कहिलेकाहीँ यस्तो हुन्छ भनेर सुझाएका छन्। अश्लेषाले जानी जानी यसो गर्न खोजेका हुन् या अन्जानमा यस्तो भएको हो, त्यो भने अश्लेषाले नै जानुन्। एउटा नायिकाले कस्तो नृत्यमा मैले कस्तो ड्रेस लगाउनु पर्ने हो त्यो ज्ञान भने अवश्य हुनु जरुरी छ। जे होस्, अश्लेषाको यो अवस्था सिने नगरीमा भने पहिलो पटक होइन। योभन्दा पनि पहिले धेरै नायिकाहरूले यस्तो शास्ति भोगिसकेका छन्। नायिकाहरू सुषमा कार्की, शुभेच्छा थापा, करिश्मा मानन्धर, प्रियङ्का कार्की, जर्ना थापा, शिल्पा पोखरेल लगायत धेरै कलाकारहरूले जानी नजानी यस्तो गल्ती गरिरहेका छन्। कतिपयले चर्चामा आउन फन्दा गर्छन् त कतिपयले अन्जानमा यस्तो गर्ने गर्छन्।
तर भाग्यले पाइन्छ भन्छ। म भाग्यमा प्रेम खोज्दिनँ, प्रेमले नै मेरो भाग्य खोज्छु।
छोटो र मिठो ढङ्गले अगाडि बढाउनका लागि मलाई आदेश प्राप्त छ। त्यही आदेश अनुसार सबैभन्दा पहिला म यहाँ स्टेजमा निम्त्याउँदछु आशुसन प्रोडक्सन्सका आशुसन फिल्म प्रोडक्सनका प्रड्युसर सन्तोष सेठ,
आशिषलाई मैले क्यामेरा दिएको छु। आशिषलाई क्यामेरा दिएको छ। आशिष माथि छ, अलिक पछाडि।
एउटा उत्साही युवा निर्माता। अहिले फोटोहरू लिक भए अनुसार चलचित्रमा उहाँको अभिनय पनि हेर्न पाइनेछ। हेरौँ ट्रेलरमा के छ। चलचित्र प्रेम गीत 2 का निर्देशक एवं लेखक रामशरण पाठकजी स्टेजमा निम्तो दिन्छु। चलचित्रलाई बजारीकरण गर्नका लागि सहयोगी हात डिस्ट्रिब्युटर गोविन्द शाही। खाजा आएको छैन भाइ, खानुपछि खानुपर्छ, खान्छ। ओके, ट्रेलर रिलिज भन्ने बित्तिकै ट्रेलर काट्ने मान्छेलाई त मैले यहाँ निम्तो दिनै पर्छ। उहाँको नाम मैले देखिरहेको छैन। म उहाँको नाम कसले काट्नु भाइ? साहिल खानजी अगाडि आइदिनुको लागि अनुरोध, साहिल खानजी। त्यस्तै एक्सन कोअर्डिनेटर हुनुहुन्छ अष्ट महर्जन, अगाडि आउनुको लागि अनुरोध गर्दछु। बस्ने एरेन्जमेन्ट अहिले हामीले मिलाउनेछौँ यसलाई अलिकति। त्यस्तै one of the music composer Alice Karki. र अब मैले निम्तो गर्नुपर्छ चलचित्रका प्रमुख आकर्षणका केन्द्र रहेका एक जोडीलाई, जसले प्रेम र गीत भएर यहाँहरूलाई आफ्ना जीवनका प्रेम गीत चलचित्रको पर्दामा देखाउनेछन्। आम नेपाली दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि पछिल्लो एक वर्षदेखि लगातार रूपमा खटेको यो प्रोडक्सन, यो ब्यानर र यो चलचित्रका प्रमुख पात्रहरू उहाँहरू हुनुहुन्छ कलाकार अश्लेशा ठकुरी र प्रदीप खड्का।
हेलो, मान्छे पछाडि छौँ है हामी है।
कार्यक्रम लामो छैन, उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो शुभचिन्तक एकजना हुनुहुन्छ, म सम्मानपूर्वक नाम लिन्छु, उहाँ रेयुका नेपालका प्रमुख हुनुहुन्छ सत्यबहादुर सन। कृपया आसन ग्रहणका लागि अनुरोध गर्छु यथास्थानमा आफ्नो। Please kindly mark your presence. कहाँ हुनुहुन्छ? Okay, thank you very much. र अब भने कार्यक्रम एकदम छोटो मिठो छ, मैले अघि नै भनेको छु। उद्देश्य के हो यो पनि यहाँहरूलाई थाहा छ। चलचित्रको बारेमा छोटकरीमा जानकारी र यहाँहरूलाई स्वागत मन्तव्य दिइदिनु हुनका लागि म सन्तोष सेनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई स्वागतम भन्न चाहन्छु र एकदमै धेरै धेरै धन्यवाद, सबैजना हाम्रो सानो निम्तो स्वीकारेर आइदिनु भयो। एउटा चलचित्र निर्माण गर्नको लागि हामी यति मात्रै होइन, एउटा चलचित्र पूर्ण रूपमा हलसम्म आउनको लागि 500-600 जनाको त्यहाँ परिश्रम हुन्छ र 500 जना, 500-600 जनाले उत्तिकै मेहनत गर्नुभएको हुन्छ र एउटा चलचित्र बन्छ। चलचित्र बनाउन त्यति सोचे जस्तो सजिलो पनि छैन जस्तो लाग्छ मलाई, जुन चाहिँ निरन्तरता दिइरहेको छु प्रेम गीत 2सम्म। आगामी प्रोजेक्ट पनि मैले घोषणा गरिसकेको छु, दिपेन्द्र सरकार, जुन चाहिँ अझै मेरो लागि त्यो ठुलो सपना हो। र अहिले हामीले जुन मेहनत गऱ्यौँ, एक वर्षभन्दा धेरै अझै बढी मेहनत गरेर प्रेम गीत 2 लिएर आएका छौँ। तिनवटा कन्ट्रीमा हामीले यसको कथा तिनवटा कन्ट्रीमा जोडिएको छ, म्यानमार, थाइल्यान्ड र नेपाल। अब अहिलेसम्म म एउटा निर्माताको रूपमा अगाडि बढिरहेको थिएँ। अहिले प्रेम गीत 2 अस्ति अब हाम्रो फोटोहरू पनि लिक भइसकेको थियो, त्यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। एउटा एज अ कलाकारको रूपमा पनि प्रेम गीत 2बाट देख्न पाउनुहुन्छ सबैले। म कलाकार बन्ने मेरो इच्छा होइन, तर एउटा यो प्रेम गीत 2मा एउटा त्यो क्यारेक्टरको लागि सन्तोष सेन नै डिमान्ड गरेको हुनाले हाम्रो डाइरेक्टर साहबज्यूले मैले चाहिँ एउटा ट्राई गरेको छु, आफूले बेस्ट दिने कोसिस गरेको छु। र सबैलाई फेरि पनि welcome भन्न चाहन्छु। सबै प्रेम गीत 2मा जोडिनु हुने सम्पूर्ण, हामी अहिले यति त केही पनि होइन, यहाँभन्दा पछाडि धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै मिहिनेत गर्ने अझै धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अहिले यहाँ ट्रेलर अब हेरिसकेपछि पर्सनल्ली सबै मिडियाका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, यदि साँच्चीकै राम्रो काम गरेको छ यो टिमले, एउटा राम्रो बनेको छ, एउटा सम्मान गर्नु छ पर्छ भन्ने लाग्छ भने न्युज त आइ नै हाल्छ, हजुरहरूले पर्सनल्ली सेयर गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
Thank you Santosh Sen sir. यहाँले जुन उत्साहपूर्वक कामहरू गरिराख्नु भएको छ त्यसलाई।